उनीहरू उजाड स्थानमा बस्नुभयो। उजाड स्थान चाहिँ वास्तवमा परमेश्वरको इच्छा होइन, तर उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँनिर 40 वर्षसम्म उनीहरू उजाड स्थान
स्थानमा बस्नुभयो, बसे तिनीहरू। र तिनीहरू 40 वर्षसम्म उजाड स्थानमा बस्दै गर्दाखेरि चाहिँ त्यही उनीहरूको त्यो 40 वर्षसम्म चाहिँ उनीहरूको उजाड स्थानमा बस्दा त्यहाँ धेरै कठिनाइहरू चाहिँ उनीहरूको जीवनमा आएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि यहाँनिर भन्छ, तिनीहरूलाई चाहिँ दीन तुल्याउन अनि जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यो 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर भनेर भन्छ। त्यो 40 वर्षसम्मको उनीहरूको उजाड स्थानको बसाइमा पनि परमप्रभु परमेश्वरले चाहिँ उनीहरूको भलाइको निम्ति चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ त्यो जाँच गर्नुभयो भन्छ, ताकि उनीहरूको हृदयलाई चाहिँ दीन तुल्याउनको निम्ति भन्छ। उनीहरूलाई दीन तुल्याउन र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन, उहाँको आज्ञालाई मान्ने हृदय छ कि छैन भनेर जाँच्नको निम्ति चाहिँ उजाड स्थानमा चाहिँ कसरी 40 वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ डोर्याउनु भयो भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ।
यो बन्नुपर्छ। यो बनेपछि भयो होइन? यो हेर कस्तो बन्नुपर्छ? बन्नुपर्छ।
आज परमेश्वरले चाहिँ हाम्रो खाँचो र हाम्रो आवश्यकताका कुराहरूलाई मात्र होइन, तर परमेश्वरले चाहिँ हाम्रो परिस्थितिहरूलाई मात्र होइन, तर तपाईँ र मलाई बदल्न चाहिँ उहाँ चाहनुहुन्छ। हामीलाई दीन तुल्याउन अनि हामीलाई नम्र तुल्याउनको निम्ति चाहिँ उहाँले त्यो 40 वर्षसम्म त्यो उजाड स्थानमा इजरायलीहरू रहँदै गर्दाखेरि चाहिँ आज त्यहाँनिर उहाँको आज्ञालाई मान्नेको निम्ति चाहिँ हृदय चित्त उनीहरूको छ कि छैन भन्ने कुरामा चाहिँ कसरी जाँच्नु भयो त्यो तिमीहरूले स्मरण गर भनेर यहाँनिर भनिरहेको छ।
पर चाहिँ नपर्दा। के अरे हुनेवाला छ मान्छे राखिन्न। हुनेवाला छ।
उनीहरूको त्यो 40 वर्षको यात्राहरूमा अनि तिमीले भन्छ उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले चाहिँ पीडित तुल्याउनु भयो भन्छ।
यो
उनीहरूलाई चाहिँ नम्र तुल्याउनको निम्ति चाहिँ नम्र तुल्याउनको निम्ति चाहिँ भोकले चाहिँ पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो भनेर यहाँनिर भन्छ। आज उजाड स्थान चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि उजाड स्थान चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चारैतिर मरुभूमि नै मरुभूमि छ।
छैन भने यो अन गर्नु अनि यो माइकहरू म बोलेको यसले क्याच गर्छ।
न त त्यहाँ कुनै अन्नपात उब्जाएर, न त त्यहाँनिर खाने परिस्थिति छ, न त त्यहाँनिर कुनै गाई बस्तु म पालेर चाहिँ म अब यसलाई म दुध बेचेर म खान्छु भन्ने परिस्थिति छ, न त त्यहाँ शिकार गरेर म मारेर म खान्छु भन्ने न परिस्थिति छ।
डिजे चलाउँदा हुन्छ।
उजाड स्थान चाहिँ एकदमै उजाड स्थान जहाँ चाहिँ मरुभूमि नै मरुभूमि, त्यस्तो ठाउँहरूमा उनीहरू छ, त्यहाँनिर केही गर्ने ठाउँै छैन। अनि यहाँनिर भनिन्छ उहाँले तिमीहरूलाई नम्र तुल्याउन चाहिँ भोकले चाहिँ पीडित तुल्याउनु भयो भन्छ। उनीहरूले तिमीहरूलाई नम्र पार्नको निम्ति चाहिँ, नम्र तुल्याउनको निम्ति चाहिँ भोकले पीडित तुल्याउनु भयो। यसको मतलब चाहिँ परमेश्वरले भोक ल्याउनु भयो भन्ने होइन, उनीहरूकै अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरू 40-40 वर्षसम्म उनीहरू त्यो उजाड स्थानमा बस्नु परेको छ। र त्यही उजाड स्थानलाई उनीहरूको हृदयलाई चाहिँ नम्र तुल्याउनु, परमेश्वरको आज्ञा मान्ने हृदय छ कि छैन भनेर जाँच गर्नको निम्ति चाहिँ यी कुराहरू आउँदैछ। यी सबै कुराहरू चाहिँ उनीहरूको नोक्सानी गर्नलाई, उनीहरूलाई चाहिँ हानि पुर्याउनको निम्ति थिएन ती कुराहरू, तर ती सबै उनीहरूको भलाइको निम्ति, उनीहरूलाई नम्र तुल्याउनको निम्ति र परमेश्वरको आज्ञालाई मान्ने हृदय तुल्याउनको निम्ति चाहिँ यो कुराहरू हुँदै थियो। अनि त्यहाँ के भन्छ भन्दा उहाँले तिनीहरू चाहिँ नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो भनेर यहाँ चाहिँ भोकले चाहिँ पीडित तुल्याउनु भयो। भोक उनीहरूको जीवनमा आयो, मान्छे भोक लाग्छ, भोक उनीहरूको जीवनमा आयो, तर परमेश्वरले त्यहाँ भोकहरू इजरायलीहरूको बिचमा आउँदै गर्दाखेरि उहाँले रोक्नु भएन, त्यसलाई हुन देऊ हुन देऊ भनेर उहाँले भन्नुभयो, ताकि उनीहरूले चाहिँ परमेश्वरले जुटाउनु हुने कुराहरूले चाहिँ उनीहरूले चाहिँ देख्न सकुन् कि त्यति बेला उनीहरूले इजरायलीहरूले भन्थ्यो कि आज हामी यहाँनिर यो उजाड स्थानमा यहाँनिर हामी भोककै हामी यहाँनिर छौँ, यदि हामी मिश्र देशमा भएको भए त्यहाँनिर त हामी त रोटी त खानु पाउँथ्यौँ भनेर उनीहरूले मिश्र देशको खानेकुराहरूलाई सम्झेको कुराहरू हामी त्यहाँनिर देख्न पाउँछौँ। उनीहरूले चाहिँ के अरे भन्छ मिश्रमा भएको खानेकुराहरू, मिश्रमा भएको त्यो रोटीहरूलाई चाहिँ उनीहरूले सम्झने थियो। उनीहरूले अब त्यो भोक उनीहरूको जीवनमा आउँदै गर्दाखेरि, उनीहरूलाई त्यहाँनिर भोक लाग्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँनिर निर्णय गर्नुपर्ने कुराहरू त्यहाँनिर थियो कि परमेश्वरको आज्ञालाई मानेर अगाडि बढ्ने हो कि त उनीहरू आफ्नो भोकलाई मेट्नको निम्ति चाहिँ उनीहरू मिश्र देशमा फर्केर जानुपर्ने निर्णय चाहिँ इजरायलीहरूको हातमा थियो। अनि परमेश्वरले यहाँनिर भन्नुहुन्छ कि उनीहरूलाई चाहिँ नम्र तुल्याउन चाहिँ भोकले उहाँलाई पीडित तुल्याउनु भयो अनि तिमीहरूकालाई चाहिँ मन्ना खुवाउनु भयो। यदि परमेश्वरले चाहिँ त्यहाँनिर यदि तिमीहरूलाई चाहिँ भोक लाग्दैन, भोक तिमीहरूको जीवनमा आयो, ल ल अब तिमीहरू चाहिँ मेरो आज्ञालाई मान।
मान्यौ भने म तिमीहरूको निम्ति चाहिँ मन्ना जुटाउँछु भनेर भन्नुभएको भए वास्तवमा त्यो इजरायलीहरूको निम्ति चाहिँ परमेश्वरको आज्ञा मान्ने कुरा त्यहाँनिर थिएन। त्यो चाहिँ आज्ञा पालन हुन्थेन। किनभने अलरेडी उनीहरूलाई थाहा छ कि परमेश्वरले चाहिँ मन्ना जुटाउँछु भनेर भन्नुभएको छ भनेर मन्ना जुटाउनु उनीहरूलाई चाहिँ त्यो आज्ञा पालन गर्ने जरुरतै थिएन। तर परमेश्वरले त्यो कुरा उनीहरूको जीवनमा हुन दिनुभयो ताकि मेरो आज्ञालाई चाहिँ यिनीहरूले कतिको मान्दो रहेछ, न कि रोटीलाई सम्झेर यिनीहरू फेरि मिश्र देशमै फर्किन्छ कि, न कि यिनीहरू चाहिँ मेरो आज्ञालाई मानेर यिनीहरू अघि बढ्छ। आज त्यो कुरा चाहिँ हुन आयो। उनीहरूको जीवनमा नम्रता भन्ने कुरालाई चाहिँ उहाँले जाँच्नुभयो कि यिनीहरूले चाहिँ कतिको यिनीहरूले मेरो आज्ञालाई मान्दछ र भन्ने कुरा चाहिँ परमेश्वरले जाँच्नुभयो। अनि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि इजरायलीहरूले परमेश्वरले चाहिँ मोशालाई भन्नुभयो कि बिहानै उठेर चाहिँ इजरायलीहरूलाई गएर तिमीहरूले चाहिँ भन कि आफ्नो आफ्नो भाँडाहरू लिएर चाहिँ बाहिर निस्कनु लगा भनेर मात्रै भन्नुभयो। अनि जब उनीहरू भोलिपल्ट बिहानै परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै इजरायलीहरूलाई हरेकलाई चाहिँ आफ्नो घरको भाँडाहरू लिएर बाहिर निस्क बिहान भनेर भन्नुभयो भने त्यहाँनिर बिहान जब उनीहरू निस्के त्यहाँनिर चाहिँ सेताम्मै त्यहाँनिर चाहिँ मन्नाहरू झरेको धनियाँको दानाहरू जस्तो जब उनीहरूले त्यसलाई टिपेर उनीहरूले चाखे, चाख्दाखेरि चाहिँ त्यो चाहिँ चिनी र महमा डुबाएको मिठो एउटा रोटी पाक जस्तै थियो भनेर त्यसको स्वाद चाहिँ थियो भनेर भन्छ। उनीहरूको नाउँ पनि थाहा छैन, तर जसै उनीहरू बिहान भाँडा निस्किने, भाँडा कुरा लिएर जब उनीहरू बाहिर निस्के अनि त्यहाँनिर चाहिँ मन्ना परमेश्वरले चाहिँ झारिदिनु भएको थियो। हालेलुया, हालेलुया। उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले माने। यदि उनीहरू मिश्रमा पनि फर्केर जान सक्थे, आफ्नो भोकमारीले बरु हामी उजाड स्थानमा मर्नुभन्दा त बरु हामी मिश्रमै फर्केर त्यहाँ रोटी त पाइन्थ्यो भन्ने कुराहरू मान्छे जाति हो। धेरैचोटि चाहिँ हामीले त्यहाँ गरेको दुःख कष्टहरूलाई चाहिँ बिर्सी पठाउँछ। उनीहरूले मिश्रमा कति धेरै बेला, कति धेरै कष्टहरू, कति धेरै दासत्वमा उनीहरू बस्नु परेको थियो, त्यो कुरालाई चाहिँ उनीहरूले बिर्सिँदै। तर जब भोक आउँछ मान्छेले खानेकुराहरू मात्रै सम्झिँदछ। तर त्यो परिस्थितिहरूमा पनि त्यो उजाड स्थानमा न त त्यहाँ खेतीपाती गरेर आफै उमारेर खाने ठाउँ छ, न त केही छ, चारैतिर मरुभूमि बालुवै बालुवाहरू मात्रै त्यहाँनिर छ। तर त्यो परिस्थितिहरूमा परमेश्वरले चाहिँ उनीहरूको निम्ति चाहिँ मन्ना जुटाइदिनु भएको कुरा हामी त्यहाँनिर देख्दछौँ। उनीहरूलाई चाहिँ एकदमै नम्र र एकदमै दीन तुल्याउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ यो कुरा चाहिँ उनीहरूको जीवनमा जाँचलाई ल्याउँदै गर्नुभएको थियो। हालेलुया। धेरै पटक परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि जाँच्नुहुन्छ। धेरै पटक तपाईँ र म पनि अनाज्ञाकारितामा जिउँदै गर्दाखेरि धेरै पटक तपाईँ र म पनि चाहिँ विभिन्न कष्टहरूबाट भएर जानुपर्छ। यसको मतलब चाहिँ हामी आज्ञाकारितामा भएर हिँड्दै गर्दाखेरि पनि हाम्रो जीवनमा कष्टहरू आउँछ। तर जब हामी अनाज्ञाकारितामा भएर हिँड्छौँ अझ त्यस्तो कष्टहरू चाहिँ बढेर दोब्बर भएर एकदमै त्यसको पराकाष्ठमा चाहिँ पुग्दछ। आज यिनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरू 40 वर्षसम्म त्यहाँनिर रुमलिनु पर्यो। तर त्यो परिस्थितिहरूमा पनि परमेश्वरले उनीहरूलाई नम्र तुल्याउन, उनीहरूलाई दीन तुल्याउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ यो कुराहरू उसको जीवनमा, उनीहरूको जीवनमा चाहिँ भोकलाई आउन दिनुभयो भनेर चाहिँ परमेश्वरले भोक ल्याउनु भएको होइन, तर आउनु उनीहरूको जीवनमा अब छैन त त्यहाँ के उमारेर खाने, भोक त लाग्छ, तर पनि परमेश्वरले उनीहरूको आज्ञा मान्छ कि मान्दैन भन्ने कुरालाई उहाँले पर्खनु भएको थियो। जसै उनीहरूले साँच्चै नै परमेश्वरको आज्ञालाई मानेर जसरी उनीहरू अगाडि बढ्ने कुरा गरे, परमेश्वरले उनीहरूको बिचमा मन्ना झार्नु भएर मन्ना खुवाएर उनीहरूलाई चाहिँ तृप्त पारेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। हालेलुया, हालेलुया। परमेश्वर चाहिँ मन्ना जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि उनीहरूले त्यो नाम त थाहा छैन, खाँदाखेरि धनियाँको दाना जस्तो छ, सेतो सेतो छ भन्छ। अनि त्यो चाहिँ जब उनीहरूले चाखे, त्यसलाई चाख्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै त्यो चिनी र महमा डुबाएको त्यो बाबर रोटी जस्तो चाहिँ त्यसको स्वाद थियो अरे, यति मिठो चाहिँ त्यसको स्वाद थियो भन्छ। आज मान्छेहरूले त्यो मन्नालाई चाहिँ लोभले, अब मान्छे त हो, धेरै बटुले, परमेश्वरले भन्छ आज जति चाहिन्छ त्यतिदेखि बाहेक नउबार्नु भनेर परमेश्वरले त्यहाँनिर भन्नुभएको थियो। तर मान्छे अब भोलि झर्छ कि झर्दैन नि के थाहा, बटुल्न थाल्यो। तर जति पनि उनीहरूले आफूलाई चाहिने भन्दा बढी जति पनि उनीहरूले बटुले ती सबै चाहिँ किरा पर्यो, त्यो चाहिँ कुहिएर गयो भनेर हामी त्यहाँनिर देख्न पाउँदछौँ। उनीहरूले आज एक छकको लागि हामीलाई जति आवश्यक छ त्यति नै आज र भरे बेलुकाको लागि जति छ टिप भन्नुभएको छ त्यति नै टिप्ने, त्यहाँदेखि उता टिपेको चाहिँ वेस्ट गएको छ अनि खेर गएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। र अर्को कुरा यहाँनिर के भन्छ भन्दा, अनि तिनीहरूलाई मन्ना खुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहा थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसरी गर्नुभएको थियो भनेर यहाँनिर हामीले भन्दछ कि उनीहरूको पिता पुर्खाहरूले पनि त्यो कुराहरू चाहिँ जानेको थिएन। उनीहरूको पिता पुर्खालाई पनि त्यो कुराले देखेको थिएन कि परमेश्वरले चाहिँ मन्ना जुटाउनु हुन्छ भन्ने कुरा चाहिँ इजरायलीहरूको पिता पुर्खाहरूले पनि ती कुराहरूलाई चाहिँ थाहा थिएन। तर यहाँनिर के भन्नुहोस्, उनीहरूको पिता पुर्खाहरूले नदेखेका कुराहरू चाहिँ आज उनीहरूले चाहिँ देखेका छन् कि परमेश्वरले चाहिँ उजाड स्थानमा कसरी चाहिँ उहाँले चाहिँ मन्ना चाहिँ उहाँले जुटाउनु भयो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। हामी यहाँनिर देख्दछौँ ताकि मानिसले भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले मात्र जिउँछ भन्ने कुरालाई चाहिँ बुझाउनको निम्ति चाहिँ यसो गर्नुभएको थियो अरे। परमेश्वरको आज्ञालाई मान्दाखेरि चाहिँ आज त्यो परिस्थितिहरूमा पनि कसरी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। यसै कारणले परमेश्वरको आज्ञा पालन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। धेरै पटक मानिसहरू चाहिँ सुखको बेलामा चाहिँ धेरै मानिसहरू चाहिँ दुई प्रकारका हुन्छन् अरे। धेरै पटक कति मानिसहरू चाहिँ सुखको बेलामा चाहिँ बिग्रिन्छन् अरे, अनि कोही मानिसहरू चाहिँ दुःखको बेलामा बिग्रिएर भत्किएर जान्छ भन्छ। सुखको बेलामा मानिसहरू यस कारणले बिग्रिन्छ, उनीहरूलाई सबै कुरा प्रशस्त छ, उनले खानेकुराको लागि प्रार्थना गर्नु पर्दैन, हरेक कुरा उनले जुट्नुहोस् भन्नु पर्दैन, किनभने उसको निम्ति सबै कुरा प्रशस्ततामा छ भने आज प्रशस्ततामा भएर उसले प्रार्थना गर्न जरुरत सम्झिँदैन, अनि उसले हरेक कुरामा उसले प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई सम्झिँदैन, अनि ऊ बिग्रिएर जान्छ, किनभने सबै कुरा उसको निम्ति प्रशस्त छ। अनि दुःखमा मान्छेहरू त्यति बेला भत्किन्छ जति बेला मैले कति गर्दाखेरि पनि केही भएन, मैले यो गरिनँ कि त्यो गरिनँ कि, तर कुनै कुरा पनि मैले गरेको कुराहरू केही भएन, अनि मानिसहरू चाहिँ निराशामा भएर जान्छन्। अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ भत्किएर जान्छ, परमेश्वरको वचन र परमेश्वरको आज्ञाबाट चाहिँ उनीहरू तर्किएर जान्छ। तर परमेश्वरले भन्नुहुन्छ कि यो एउटा उजाड स्थान चाहिँ एउटा जाँचको समय हो, अनि हरेक मानिस चाहिँ यो अनुभवहरूबाट भएर जानु पर्दछ कि जब पनि हामी परमेश्वरको यो उजाड स्थानमा भएर जाँदै गर्दाखेरि आज परमेश्वरले तपाईँले मेरो हृदयलाई चाहिँ उहाँले जाँच्नुहुन्छ कि उसको हाम्रो हृदयलाई चाहिँ नम्र तुल्याउन, दीन तुल्याउनको निम्ति जब पनि हामी आज्ञा पालनमा हामी जान्छौँ, नम्रता भन्ने कुरा हाम्रो जीवनमा आउँछ। आज नम्रता र आज्ञाकारिता चाहिँ सँगसँगै जान्छ। यदि म आज्ञाकारी म छु भनेर भन्छौँ तर म नम्र छुइनँ भने वास्तवमा त्यो आज्ञाकारी हुँदैन। आज्ञाकारी हुनको निम्ति चाहिँ हामी नम्रतामा हामी हिँड्नुपर्छ कि परमेश्वरले हामीलाई उनीहरूले निर्णय इजरायलीहरूले यो गर्न सक्थ्यो कि हामी चाहिँ बरु भोकले मर्नुभन्दा यो उजाड स्थानमा मर्नुभन्दा बरु मिश्र देशको रोटीहरूलाई उनीहरूले सम्झेको छ, मिश्र देशको खानेकुराहरूलाई चाहिँ उनीहरूले सम्झेको छ, एटलिस्ट हामीले त्यहाँनिर खान त पाउँथ्यौँ भन्ने कुराहरू उनीहरूले गरेको छ धेरै पटक। आज त्यहाँनिर आज तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ त्यो परिस्थितिहरू आउँछ। आज हामीले परमेश्वरको आज्ञा पालनमा जिउँदाखेरि त हामी भोकले मर्छौँ भन्ने कुरा पनि छ। साँच्चै नै जब पनि हामी उहाँको आज्ञाकारितामा हामी जब पनि हामी जिउन थाल्छौँ, जब पनि हामी जिउन थाल्छौँ, जिउँदै गर्दाखेरि विभिन्न किसिमको कठिनाइहरू आउँछ। बरु आज्ञाकारितामा जिउँदा त बरु हामी भोकैले मर्ने रहेछौँ अनि हामीले दोस्रो उपायहरू हामी अपनाउन थाल्दछौँ। हाम्रो चर्चमा एकजना बहिनी हुनुहुन्छ, नाम चाहिँ भन्दिनँ म, अनि उहाँले भन्नुहुन्थ्यो, जब म दशांश चर्चमा मैले ल्याएँ भने, जब जब म दशांश चर्चमा ल्याउँछु घरमा झन् के के हुन्छ हुन्छ, कोही बिरामी हुन्छ, कुनै के हुन्छ, कुनै के हुन्छ, म चर्चमा ल्याएन भने केही पनि हुँदैन भनेर उसले त्यहाँनिर भन्छ। जब शैतानलाई थाहा छ, जब तपाईँले परमेश्वरप्रति जब तपाईँ आज्ञाकारी हुन खोज्नुहुन्छ, जब हामी परमेश्वरप्रति चाहिँ जब हामी आज्ञा पालन गर्न खोज्छौँ, परमेश्वरले देखाउनु भएको कुरा, परमेश्वरले बोल्नु भएको कुरा हामी खोज्छौँ, हाम्रो जीवनमा विभिन्न किसिमको बाधाहरू आइपर्दछ। अनि उसको जीवनमा पनि त्यही कुरा भयो। अनि उसले यो कुरा चाहिँ थाहा गरेको रहेछ कि जब म चर्चमा म दशांश लान्छु अनि अझै यहाँनिर त मेरो के के बिग्रिन्छ बिग्रिन्छ, के के हुन्छ, अनि म त ल्याउँदिनँ भनेर उसले भन्थ्यो। अनि हामीले उसलाई सम्झायौँ, त्यस्तो होइन, यो चाहिँ यस्तो यस्तो है भनेर हामीले सम्झायौँ। धेरै पटक मान्छेहरू चाहिँ यही नै आएर अड्किन्छ, तर परमेश्वरले चाहिँ आज्ञा पालन चाहिँ उहाँले गरेको उहाँ चाहनुहुन्छ। कतिको उहाँप्रतिको आज्ञाकारिता छ भन्ने कुरा परमेश्वरले चाहिँ इजरायलीहरूको हृदयलाई चाहिँ उहाँले चाहिँ जाँच गर्दै हुनुहुन्थ्यो। अनि त्यो जाँचमा जब उनीहरू चाहिँ अगाडि बढ्ने कुरालाई चाहिँ जब उनीहरूले निर्णय गरे, परमेश्वरले उनीहरूको निम्ति चाहिँ मन्ना जुटाइदिनु दिनुभएको छ, ताकि मानिस चाहिँ भोजनले रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ भन्ने कुरालाई सम्झना गराउनको निम्ति चाहिँ यो कुराहरू भएको। हालेलुया। आज परमेश्वर चाहिँ हामीले रोटीमा मात्र होइन, आज हामीले रोटीमा मात्र हाम्रो जीवन होइन, तर परमेश्वरको आज्ञा पालन गर्नु, उहाँको वचन अनुसार जिउनु चाहिँ परमेश्वरको इच्छा हो। अनि त्यही इच्छामा चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ उहाँले जाँच्दै हुनुहुन्छ, उनीहरूलाई दीन तुल्याउन, नम्र तुल्याउनको निम्ति उनीहरूको जीवनमा चाहिँ भोकमारीलाई आउन दिनुभयो भनेर भन्छ। यसको मतलब चाहिँ उहाँले भोकै राख्नु भएन। भोकमारी उनीहरूको जीवनमा आयो, भोक लाग्यो, तर पनि उहाँले भोकै राख्नु भएन। उहाँले चाहिँ स्वर्गीय महिमा चाहिँ उहाँले जिताउनु भएको कुराहरू देख्छ। हाम्रो जीवनमा पनि कहिलेकाहीँ अभावहरू, खाँचोको कुराहरू हाम्रो जीवनमा आउँछ। यसको मतलब चाहिँ नआउने हुँदैन, आउँछ, तर त्यो आउँदै गरेको बेलामा तपाईँ र मैले कस्तो प्रतिक्रिया दिन्छौँ त्यसमा भर पर्छ। यदि हामी परमेश्वरमा को वचनलाई चाहिँ हामीले पालन गरिकन हामी परमेश्वरमा चाहिँ उहाँ चाहिँ जिताउनु हुने परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ कि होइन भन्ने कुरा, अनि हामी अन्ततिर हामी लाग्दछौँ। निर्णय चाहिँ तपाईँ र मेरो हातमा छ। परमप्रभु परमेश्वर हाम्रो जीवनमा अभावहरू, कठिनाइहरू, कष्टहरू, खाँचोको कुराहरू, रोग बिमारको कुराहरू हाम्रो जीवनमा हामी आउँछौँ, किनभने हामी संसारमा छौँ अनि हामी शरीरमा छौँ, अनि यी सबै कुराको अनुभवहरूबाट भएर हामी गइरहेका हुन्छौँ। अनि त्यो परिस्थितिहरूमा तपाईँ र मैले दिने प्रतिक्रिया चाहिँ कस्तो छ, अनि त्यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। आज त्यो परिस्थितिहरूमा पनि तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ भरोसा गर्न, उहाँले हाम्रो जीवनमा राखिदिनु भएको वचनहरू छ। हामीले दुःख पाउँदा हामीले कुन वचन बोल्ने, हाम्रो अभाव र खाँचोहरूमा जिउँदै गर्दाखेरि हामीले कुन वचन बोल्ने, परमेश्वरले आफ्नो वचन तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो वचनलाई चाहिँ तपाईँ र मैले दाबी गर्नु र उहाँको आज्ञाकारितामा जिउन चाहिँ एकदमै जरुरी छ। जब पनि तपाईँ र म उहाँको आज्ञाकारितामा हामी जिउन खोज्दछौँ, हाम्रो जीवनमा कठिनाइहरू आएका हामीले चाल पाउँछौँ। अनि त्यति बेला हामीले जान्नुपर्छ, ओहो म चाहिँ अब एक कदम अगाडि चाहिँ म बढ्न लागेको रहेछु भन्ने कुरा तपाईँ र मैले चाल पाउनु पर्दछ। परमेश्वरले तपाईँ र मेरो परिस्थितिलाई मात्र बदल्नु होइन, तर तपाईँ र मलाई पनि बदल्न चाहिँ उहाँ चाहनुहुन्छ। हालेलुया। धेरैपल्ट चाहिँ हाम्रो परिस्थिति मात्र बदलोस् भन्ने हामी चाहन्छौँ, तर हामी आफै चाहिँ बदलिन चाहँदैनौँ। तर त्यो परिस्थितिहरूमा जुन एउटा सुक्खा र मरुभूमिमा को एउटा अनुभवहरूबाट भएर जब हामी जाँदै गरेको हुन्छ हाम्रो जीवनमा, आज मरुभूमिमा जिउनु भनेको चाहिँ एकदमै कठिन समय हो। त्योभन्दा कठिन समय चाहिँ केही छैन, किनभने न त त्यहाँ हामीले अन्न नै उमारेर खान सक्छौँ, न त त्यहाँ केही गरेर खाने परिस्थिति नै छ। तर त्यस्तो परिस्थितिहरूमा हामी के गर्ने त? त्यो मरुभूमिको जस्तो जीवनमा जब हामी जिउँदै गर्दाखेरि हाम्रो जीवनमा कठिनाइहरू, हामीले सोचेका कुराहरू त्यहाँनिर हामीले नभएको देख्दै गर्दाखेरि सबै कुरा चाहिँ हाम्रो हातबाट चाहिँ फुस्किएर गएको कुराहरू हामीले अनुभवहरू गरिरहेको छौँ। हामीले जे गरे पनि हामीले नभएको कुराहरू हामीले को अनुभवहरू बाटो भएर गएको छौँ। सबै कुरा चाहिँ अब खत्तम भयो, अब बिग्रेर गयो, अब सकियो भन्ने कुराहरूको अनुभवहरूबाट हामी गइरहेका हुन्छौँ। अनि एकदमै मरुभूमि चाहिँ एकदमै गाह्रो परिस्थिति हो। अनि तर त्यो परिस्थितिहरूमा परमेश्वरले तपाईँ र मलाई नम्र र दीन तुल्याउनको निम्ति चाहिँ उहाँले आफ्नो आज्ञा पालन गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ उहाँले राखिदिनु भएको छ। किनभने मानिस चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ। हालेलुया भन्ने कुरा चाहिँ यहाँले स्मरण गराउँदै गरेको कुराहरू यहाँनिर हामी देख्दछौँ। र अनि हामी अर्को कुरा हामी यहाँनिर के हेर्छौँ भन्दाखेरि चाहिँ यहोशू 5:10-12 पढिदिनुहोस् त।
यहोशू 5:10 लेखेको छ, जब इजरायलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए।
12।
निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो र त्यसपछि इजरायलीहरूलाई मन्ना कहिले पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए।
आमेन। परमेश्वरले वचन पढाइमा आफ्नो सुनेर आशिष दिनुभएको होस्।
अनि यहाँनिर हामीले हेऱ्यौँ, जब इजरायलीहरू गिलगालका छाउनीमा खडा गरी बसे तब तिनीहरूले चौधौँ दिनको साँझ यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीमा अखमिरी रोटी र भुटेको अन्न खाए। अनि तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामे र त्यसपछि इजरायलीहरूलाई मन्ना कहिले पनि मिलेन। तर त्यस साथ तिनीहरूले चाहिँ कनान देशको चाहिँ अन्न खाए भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि हामीले अलिकति अगाडि हामीले अघिकै उसमा हामीले हेऱ्यौँ भने त्यहाँनिर जुन हामीले परमेश्वरले चाहिँ हामीलाई नम्र तुल्याउनको निम्ति चाहिँ आज भोक उनीहरूको जीवनमा आउन दिनुभयो भन्ने कुराहरू देख्छौँ। आज धेरै पटक परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाउने क्रमहरूमा, उहाँमा बनिने क्रमहरूमा आज तपाईँ र म कस्तो छौँ भन्ने कुराहरू धेरै पटक चाहिँ हामी सुखको दिनहरूमा हाम्रो हृदयमा चर्किएको भागहरू हामी देख्दैनौँ अरे। तर जब पनि मान्छे चाहिँ दुःखको उसमा भएर जान्छ अनि उसको हृदय चाहिँ कति चर्किएको छ भन्ने कुरा, कति भत्किएको छ भन्ने कुरा चाहिँ त्यति बेला देख्छ। आज एउटा साधारण एउटा मानिसलाई हामीले सोध्यो, सबै कुरा चाहिँ उसँग भरिपूर्ण छ। अनि भरिपूर्ण भएको मान्छेलाई भन्यो भने तपाईँ चाहिँ धेरै रिसाउनुहुन्छ भनेर हामीले भन्यो भने उसले भन्छ म त रिसाउँदिनँ, मलाई किन फल्नाले मलाई यसो भन्यो भन्ने हामीलाई लाग्छ। तर साँच्चै नै एउटा रिसाउँदो कुरा जब हामी गऱ्यौँ, ऊ कति रिसाउँछ भन्ने कुरा चाहिँ त्यति बेला मात्र उसले थाहा हुन्छ। आज त्यति बेला मात्रै उसलाई चाहिँ थाहा हुन्छ। आज यसै कारणले गर्दाखेरि सुखको बेलामा उसको हृदय चाहिँ कति चर्किएको छ भन्ने कुरा त्यो सुखको समयमा उसको त्यो भित्र हृदयमा चर्किएको भाग देखिँदैन रे। तर जब पनि दुःखको समयले आउँछ त्यति बेला मेरो हृदय चाहिँ कति चर्किएको छ, दुखेको छ भन्ने कुरा चाहिँ त्यति बेला मात्र थाहा हुन्छ। यसै कारणले गर्दाखेरि जब पनि त्यो परिस्थितिहरू छ, परमेश्वरले आफ्नो वचनहरू उहाँले राखिदिनु भएको छ। अनि हाम्रो हृदयमा त्यो चर्किएका भागहरूलाई चाहिँ जोड्नको निम्ति, त्यसलाई चाहिँ टाँस्नको निम्ति, जोड्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचनहरू चाहिँ उहाँले राखिदिनु भएको छ। एकजना पास्टरले चाहिँ उहाँले यसो भन्नुहुन्थ्यो अरे कि आज साँच्चै नै मान्छेको जब लुगा फाट्यो भने चाहिँ सिउनको निम्ति चाहिँ सियो र धागो छ अरे, तर मन फाट्यो भने केले सिलाउने भनेर उहाँले भन्नुहुन्थ्यो। साँच्चै नै एउटा लुगा फाट्यो भने सिलाउनको निम्ति चाहिँ सियो र धागो छ, हामीले सियो र धागोले सिलाएर त्यसलाई चाहिँ हामी फेरि बनाउँछौँ। तर मन फाट्यो भने चाहिँ त्यो केले सिलाउने? फाटेको मनलाई चाहिँ, आज फाटेको मनलाई चाहिँ सिलाउनको निम्ति चाहिँ परमेश्वरले राखिदिनु भएको उहाँको वचन र प्रेम नै हो। हालेलुया। आज त्यो कुराले मात्र र अनि क्षमाले मात्र हो कि हाम्रो मान्छेको मन, फाटेको मनलाई सिलाउने चाहिँ आज साँच्चै नै परमेश्वरको वचन, प्रेम र क्षमाको कुराहरूले मात्र ती कुराहरूलाई चाहिँ टाल्न, ती कुराहरूलाई चाहिँ सिलाउन सक्दछ। र यहाँनिर अब हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ यहोशूको पुस्तकमा 12मा हामीले हेऱ्यौँ भने भन्छ, अब यहाँ पालो चाहिँ कसको आएको छ भन्दा चाहिँ यहोशूको पालो आएको छ। जब यर्दन पारी तर्ने बेलामा जब मोशाको मृत्यु भयो, मोशाको मृत्यु पछि चाहिँ सारा इजरायलीहरूलाई डोराएर कनान देशमा, प्रतिज्ञाको देशमा पुर्याउनको निम्ति चाहिँ अब जिम्मेवारी चाहिँ यहोशूको काँधमा आएको थियो। अनि यहोशूले चाहिँ यहोशूको काँधमा आएको थियो। अनि परमेश्वरले त्यहाँनिर भनिसक्यो, त नडरा, त साहस गर भन्ने कुराहरू त्यहाँनिर दुई तिनचोटि उहाँले भन्नुभयो, त नडरा, त साहस गर, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु भनेर परमेश्वरले उसलाई उत्साह दिनुभएको कुराहरू हामी देख्दछौँ। अनि यहोशूले चाहिँ इजरायलीहरूलाई डराएर यर्दन पारी चाहिँ कनान देशमा त्यहाँनिर पुर्याएको छ। अनि त्यहाँनिर जब उसले परमेश्वरको आज्ञालाई मानिकन जब यहोशूले चाहिँ यर्दन पारी त्यहाँनिर इजरायलीहरूलाई चाहिँ आफ्नो नेतृत्वलाई बोकिकन चाहिँ उसले लिएर गएको छ। अनि त्यति बेला यहाँनिर के भन्नुहुन्छ भन्दा, तिमीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्ट नै मन्ना चाहिँ रोकियो भन्छ। 11मा माथि हेऱ्यौँ भने निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए भन्छ। जब उनीहरू यर्दन नदीलाई पार गरेर जब उनीहरू पारी कनानको देशमा चाहिँ उनीहरू त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले त्यहाँनिर बसे, उनीहरूले त्यहाँनिर परमेश्वरको निस्तार चाड, त्यो छुटकाराको चाडलाई चाहिँ उनीहरूले मनाएको छ। अनि त्यस दिन तिनीहरूले चाहिँ त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्नहरू चाहिँ खाए। त्यस देशबाट उब्जाउ गरेको थोकहरूबाट चाहिँ उनीहरूले चाहिँ निस्तार चाड उनीहरूले मनाएको छ। निस्तार चाड उनीहरूले मनाए र अनि उनीहरूले त्यस देशको उब्जनी अखमिरी रोटी र भुटेको अन्न चाहिँ उनीहरूले खाए भन्छ र तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै चाहिँ मन्ना चाहिँ थामियो भनेर भन्छ। आज परमेश्वरले ल्याउने प्रोभिजन, परमेश्वरले ल्याउने छुटकारा चाहिँ आज साँच्चै नै एकदमै अचम्मको छ। हालेलुया। उजाड स्थानमा 40-40 वर्षसम्म चाहिँ उहाँले मन्ना जुटाउनु भयो, किनभने उनीहरूसँग त्यहाँनिर उत्पादन गर्ने कुरा केही थिएन। परमेश्वरको आज्ञालाई मान्नु र परमेश्वरमा भरोसा गर्नु बाहेक उनीहरूको त्यहाँनिर कुनै उपाय नै थिएन। न त कि त उनीहरू फर्केर मिश्र देशमा जानु पर्यो, न त परमेश्वरको आज्ञा मानेर उनीहरू अगाडि बढ्नु पर्यो। यदि उनीहरू परमेश्वरको आज्ञालाई मानेर अगाडि बढ्नको निम्ति चाहिँ उनीहरू परमेश्वरमा भरोसा गर्नु पर्यो। जब जब उनीहरूले परमेश्वरमा भरोसा गरेर अगाडि कनानको यात्रामा जब उनीहरू लागे, उनीहरूलाई परमेश्वरले चाहिँ मन्ना खुवाउनु भयो। उनीहरूको बिचमा भोक आउँदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई भोक मार्नको निम्ति मन्ना जुटाउनु भयो। उनीहरूलाई मासु खानु मन लाग्दाखेरि उनीहरूले पत्तै चराहरू उनीहरूले पाए। उनीहरूले तिर्खा लाग्दै गर्दाखेरि चाहिँ चट्टानबाट पानीहरू पोलेर उहाँले दिनुभएको कुराहरू थियो। परमेश्वरमा भरोसा गर्नु बाहेक उनीहरूको जीवनमा अरू कुनै त्यहाँनिर विकल्प थिएन, किनभने उनीहरू चाहिँ उजाड स्थानको यात्रामा थिए। अनि त्यहाँनिर जब उनीहरू त्यसबाट निस्केर कनानको देशमा जब यर्दन पारी चाहिँ उनीहरू तरेर गए, यर्दन पारी तरेर गइसके पछाडि उनीहरूले त्यस देशमा, त्यस ठाउँमा, त्यस भूमिबाट उब्जेको अन्नहरूलाई चाहिँ उनीहरूले खायो भन्छ। उनीहरूको अन्नहरू खाएर उनीहरूले निस्तार चाड अथवा छुटकाराको चाड, परमेश्वरले दिनुभएको त्यो छुटकाराको चाडलाई उनीहरूले त्यहाँनिर मनाएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि त्यस देशको अन्नहरू चाहिँ उनीहरूले खाए। जब उनीहरूले त्यो देशको अन्नहरूको उब्जनी गरेर अन्नलाई उनीहरूले खाए, भोलिपल्टदेखि चाहिँ मन्ना चाहिँ रोकियो भन्छ। हालेलुया। परमेश्वरले भन्नुभयो कि तिमीहरूले चाहिँ मिश्र देशको रोटीमाथि होइन, तर मेरो परमेश्वरले जुटाउनु हुने मन्नामाथि चाहिँ भरोसा गर भनिकन उनीहरूले आज त्यो मिश्र देशमा खाएको त्यो रोटीमा होइन, तर परमेश्वरले जुटाउनु हुने मन्नामा भरोसा गर्नु परेको थियो उनीहरूले उजाड स्थानमा। तर अब उनीहरू उजाड स्थानको यात्रालाई पार गरेर उनीहरूको कनान देशमा उनीहरू छिरिसकेको छ। उनीहरूले त्यहाँको उब्जनीलाई, उनीहरूले त्यहाँको उब्जाएको अन्नलाई चाहिँ उनीहरूले खाएको छ। जब उनीहरूको अन्न त्यहाँ उब्जेको अन्नलाई जब उनीहरूले खाए, अनि त्यहाँनिर भोलिपल्टदेखि चाहिँ मन्ना चाहिँ रोकियो भनेर भनेको छ। हालेलुया। परमेश्वरले ल्याउनु हुने छुटकारा चाहिँ एकदमै अचम्मको छ। कसरी जुटाउनुहुन्छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। तपाईँ र मेरो त्यो चिन्ताको विषय होइन कि परमेश्वरले कसरी जुटाउनुहुन्छ भनेर। तपाईँ र मैले चाहिँ केवल उहाँको आज्ञालाई मान्ने र उहाँमा भरोसा गर्ने चाहिँ तपाईँ र मेरो काम हो। अनि परमेश्वरले जुटाउनुहुन्छ। यदि परमेश्वरले अगाडि नै तपाईँले भरोसा गर अनि म तँलाई यो दिन्छु भनेर भन्नुभयो भनेर, ए परमेश्वरले यो दिन्छु भन्नुभएको छ भने हामीले भरोसा गर्नै पर्दैन, किनभने हामीलाई अलरेडी थाहा छ हुन्छ नि परमेश्वरले यो भन्नुभएको छ भन्ने कुरा। तर होइन, परमेश्वरले चाहिँ हामीलाई आज्ञा मान्न भन्नुभयो, तर कसरी जुटाउने भन्ने कुरा चाहिँ त्यो परमेश्वरको हातमा छ। जब उनीहरू त्यहाँनिर आएर त्यस देशको उब्जनीलाई उनीहरूले खाए, अनि साँच्चै नै मन्ना चाहिँ रोकियो भन्ने कुराहरू छ। हेर्नुहोस् त, परमेश्वरले जब उनीहरूसँग हातमा केही पनि थिएन, उनीहरूले उब्जाउन सक्ने परिस्थिति त्यहाँनिर थिएन, उजाड स्थानमा चारैतिर बल्ल बल्ल मरुभूमिले मरुभूमि थियो, उनीहरूलाई चाहिँ गर्ने केही थिएन परमेश्वरमा भरोसा गर्नु बाहेक। तर पनि परमेश्वरले उनीहरूलाई भोकले भोकमारीले मर्न दिनु भएन। उनीहरूको बिचमा चाहिँ मन्ना उहाँले जुटाउनु भयो। तर जब उनीहरू प्रशस्तताको त्यो भूमिमा उनीहरू आए, उनीहरूले त्यो अन्न त्यहाँदेखि खेतबाट चाहिँ अन्नहरू उब्जाएर उनीहरूले त्यहाँको उब्जनीहरूलाई जब खान थाले, मन्ना रोकिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। आज परमेश्वरले जब उनीहरूलाई चाहिँ त्यो प्रशस्तताको ठाउँमा जब ल्याउनु भयो, आज परमेश्वरले ल्याउनु हुने त्यो आश्चर्य कर्मको कुराहरू चाहिँ त्यहाँनिर अब रोकिएको छ। उनीहरूले परमेश्वरमा यस्तो मतलब थियो, परमेश्वरमा चाहिँ भरोसा गर्नु बन्द गर्नुपर्ने होइन, तर जतिन्जेलसम्म उनीहरूको हातमा केही थिएन, उनीहरूले गर्न सक्ने परिस्थिति केही थिएन, परमेश्वरले मन्ना स्वर्गबाट झारेर उहाँले खुवाउनु भयो। तर जब प्रशस्तताको ठाउँमा आउनुभयो, उनीहरूले त्यहाँको अन्नहरू उब्जाएर उनीहरूले चाहिँ प्रशस्तसँग उनीहरूले चाहिँ खाए, किनभने उहाँ चाहिँ दुध र मह बग्ने देश, प्रशस्तताको त्यो देशमा चाहिँ उहाँले परमेश्वरले चाहिँ ल्याउनु भएको थियो। जब उनीहरूले त्यहाँको भूमिको अन्नहरू जब उमार्ने ठाउँमा उनीहरू आयो, अनि मन्ना रोकिएको कुराहरू हामी देख्छौँ। आज हामी यहाँनिर तीनवटा कुराहरू हामीले हेरेका छौँ कि परमेश्वरले चाहिँ जब उनीहरूले इजरायलीहरूको रोटी के भन्छ मिश्र देशमा रोटीहरूलाई होइन, तर मन्नामाथि उहाँले भरोसा गर्न लाउनु भयो। तर जब फेरि उनीहरूले त्यहाँनिर उब्जाउ गर्ने ठाउँमा उनीहरू आए, मन्ना होइन अन्न चाहिँ उहाँले खुवाउनु भएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ बनाउन चाहिँ उहाँले चाहनुहुन्छ र उहाँमा चाहिँ तपाईँ र म चाहिँ बनिन जरुरी छ। आज परमेश्वरले कसरी उनीहरू चाहिँ मन्नाबाट चाहिँ उहाँले अन्न खाने ठाउँमा उहाँले ल्याउनु भयो। आज हाम्रो जीवनमा पनि हाम्रो त्यो कठिन परिस्थितिहरूलाई पार गरेर त्यो चाहिँ एउटा छडीको दाउदले यसरी भनेका छन् कि रातभरि रोएर चाहिँ मैले आफ्नो छाती मैले आँसुले भिजाएँ, तर जब भोलि बिहान भयो अनि मेरो दिन भोलि बिहानको त्यो दिनहरू चाहिँ मेरो निम्ति चाहिँ त्यो दिनहरू चाहिँ खुसीहरू लिएर आयो भनेर राजा दाउदले भनेको छ। आज साँच्चै नै आज हाम्रो जीवनमा धेरै पटक हामीले रुने दिनहरू आयो होला, हाम्रो जीवनमा कठिनाइ भोग्ने समयहरू आयो होला, हामीले रुने समयहरू हामीले आयो होला, तर त्यो चाहिँ क्षणिक मात्र हो। तर त्यसपछिको हाम्रो जीवन चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा ल्याउनु हुने त्यो आशिष अनि त्यो खुसीहरू चाहिँ एकदमै ठुलो छ। हालेलुया। आज तपाईँ र मैले उहाँमा भरोसा गर्न चाहिँ तपाईँ र मैले बन्द गर्नु भएन। तपाईँ र मैले चाहिँ उहाँमा सधैँ भरोसा गर्नुपर्छ। आज हाम्रो आँसुहरू क्षणिक हुन्, हामीले पाएको दुःख र कष्टहरू चाहिँ क्षणिक हुन्। अनि यही समय चाहिँ तपाईँ र म चाहिँ बनिने समय हो। मैले अघि भने धेरै मानिसहरू सुखको समयमा बिग्रेर भत्केर जान्छन् अरे, तर कति मानिसहरू चाहिँ दुःखको समयमा चाहिँ बिग्रेर भत्केर जान्छ भन्छ। उनीहरूले आफ्नो विश्वासलाई थामिरहन सक्दैन। विश्वासलाई थामिन नसक्दाखेरि चाहिँ धेरै पटक चाहिँ मान्छेहरू यही समयमा चाहिँ मरुभूमिको समयमा धेरै मान्छेहरू चाहिँ भत्केर हामी गएको हामी धेरै कुरा धेरै पटक हामीले देखेका छौँ। तर परमेश्वरमा तपाईँ र म चाहिँ बनिने समय हो। परमेश्वरले त्यो इजरायलीहरूले गरेको अनाज्ञाकारिताद्वारा उनीहरू 40 वर्षसम्म परमेश्वरले चाहिँ रुमलिदिनु भएको होइन है, उनीहरूकै अनाज्ञाकारिता र परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गर्ने, उनीहरू चाहिँ कनान देशमा चाहिँ उनीहरू पुगिहाल्नु पर्ने थियो मिश्र देशबाट निस्केर, तर उनीहरू चाहिँ त्यहाँनिर डराएको कुरा छ। त्यहाँ चाहिँ अचम्म अचम्मको मान्छे छ, हामी त्यहाँ देशको मान्छेहरूसँग हामी जित्न सक्दैनौँ भन्ने कुराहरू गऱ्यो। त्यहाँनिर जासुसहरू पठाउँदाखेरि दुईजनाले असल खबर ल्यायो, 10 जनाले चाहिँ नराम्रो खबर ल्यायो। अनि ती मानिसहरूको कुराहरू सुनेर सारा इजरायलीहरू डरायो, हामी जाँदैनौँ त्यो ठाउँमा, त्यहाँको ठाउँ मान्छे त राक्षसहरू जस्तो ठुल्ठुला मान्छेहरू छ अरे, हामी कसरी तिनीहरूलाई देखेर जान्छौँ भनेर उनीहरू डराए, उनीहरू अगाडि बढ्न डराए। उनीहरू 40 वर्षसम्म त्यहाँनिर रुमलिएर बस्नु पर्यो। त्यहाँदेखि अगाडिको पुस्ताहरू कोही पनि त्यो देशमा उनीहरू छिर्न पाएन। उनीहरू पछिल्लो पुस्ताहरू मात्रै त्यो कनान देशमा त्यहाँनिर गएको कुराहरू हामी देख्दछौँ। यसै कारणले गर्दाखेरि आज त्यो मरुभूमिको जस्तो समयमा तपाईँ र म छौँ भने आज यो समय चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ बनिने समय हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई नम्र र दीन तुल्याउनको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। उहाँले आफ्नो वचन उहाँले तपाईँ र मलाई राखिदिनु भएको छ। यसको मतलब हाम्रो जीवनमा कठिनाइहरू आउँदै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई छोड्नु भएछ भन्ने कुरा होइन, तर परमेश्वर तपाईँ र मेरो साथमा छ। तपाईँ र मलाई दीन तुल्याउन, तपाईँ र मलाई बनाउनको निम्ति चाहिँ उहाँ चाहिँ लागि पर्नु भएको छ। अनि तपाईँ र मैले उहाँको वचनलाई चाहिँ तपाईँ र मैले समाउनु पर्छ र उहाँमा सधैँ तपाईँ र म चाहिँ बनिनु पर्दछ। परमेश्वरले चाहिँ तपाईँ र मैले चाहिँ बनिएको, दीन तुल्याएको र उहाँमा चाहिँ उहाँको आज्ञाकारितामा चाहिँ अघि बढेको अनि जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आज धेरै पटक हामी मरुभूमिको समयहरूमा साँच्चै नै हामी भत्किने कुराहरू हामी धेरै छौँ। आज धेरै पटक हामी परमेश्वरले हाम्रो जीवनमा कति कुराहरू बोल्नु भएको होला, तर त्यो बोलेको कुरालाई धेरै पटक म भोलि पर्सि गर्छु, निकोसी गर्छु भनेर हामीले त्यो कुरालाई हामीले आनाकानी गरेका छौँ होला। जब पनि हामी त्यो कुराहरूलाई टालेर पछि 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 भन्दै जब हामी सार्छौँ, आज त्यही कुराले चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ आज धेरै पटक चाहिँ हामी त्यही कुराको परिणाम चाहिँ तपाईँ र मैले भोगिरहेका हुन्छौँ। धेरै पटक परमेश्वर तपाईँ र मेरो जीवनमा उहाँले बोलिरहनु भएको हुन्छ, यो गर मेरो छोरा, यो गर मेरो छोरी भनिकन। तब कतिकाहीँ हामी परमेश्वरको आवाजलाई सुन्नलाई हामी इन्कार गर्छौँ। हामी स्पष्ट हामीलाई धेरै कुरा हामीलाई थाहा हुँदै गर्दाखेरि पनि हामी धेरै पटक हामीले त्यो कुरालाई अनसुना गरेर हामी आफ्नै इच्छामा हामी हिँडेको कारणले गर्दा पनि धेरै पटक चाहिँ तपाईँ र म दुःखमा परिरहेका हुन्छौँ, कष्टमा परिरहेका हुन्छौँ। तर त्यो समयमा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ कहिले पनि एक्लो छोड्नु हुन्न। परमेश्वर चाहिँ सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आज हामीले धेरै पटक हामीले पाठहरू सिक्ने भनेको आज हाम्रो जीवन चाहिँ एउटा सिक्ने क्रमहरूमा चाहिँ तपाईँ र म छौँ। धेरै पटक तपाईँ र म चाहिँ हामीले चाहिँ विभिन्न कठिन परिस्थितिहरूबाट भएर जाँदा हामीले धेरै कुराहरू हामीले सिकिरहेका हुन्छौँ। हाम्रो जीवनमा धेरै कठिनाइहरूबाट चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ सिकिरहेका हुन्छौँ, ती कुराहरू सिकिरहेका हुन्छौँ, ती पाठहरूलाई हामीले सिकिरहेका हुन्छौँ। धेरै ती अनुभवहरूबाट चाहिँ हामीले ती कुराहरू हामीले बटुलिरहेका हामीले हुन्छौँ। आज हाम्रो जीवनमा आज सुख अनि दुःख अनि यो चाहिँ एउटा सँगसँगै आउने पाठहरू हो। आज ती कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ आज परमेश्वरमा अगाडि जिउनको निम्ति चाहिँ त्यसलाई तपाईँ र मैले समेटेर चाहिँ हामीले लानुपर्छ। मेरो जीवनमा दुःख आयो भन्ने कुरालाई सम्झेर होइन, तर परमेश्वरले चाहिँ यो यस पछाडिको कुरालाई चाहिँ कसरी उहाँले लिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र ती मिश्रहरूको त्यो रोटीहरूलाई चाहिँ उनीहरूले चाहिँ सम्झे, इजरायलीहरूले मिश्रमा खाएको त्यो रोटीहरूलाई चाहिँ उनीहरूले सम्झना गरे। तर आज तपाईँ र म चाहिँ समस्यामा पर्दै गर्दाखेरि आज हामीले ती कुराहरूलाई होइन, तर परमेश्वरले चाहिँ जुटाउनुहुन्छ भन्ने कुराहरू, परमेश्वरले हाम्रो निम्ति चाहिँ बाटोहरू खोलिदिनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ सम्झन एकदमै जरुरी छ। धेरै पटक चाहिँ अघि मैले सुरुमा भने, धेरै पटक हामी उहाँको आज्ञामा जिउँदै गर्दाखेरि पनि हाम्रो जीवनमा कठिन परिस्थितिहरू, समस्याहरू हाम्रो जीवनमा आउँछ। तर हामी अनाज्ञाकारितामा जिउँदा अझ त्यसको त्यो कठिनाइहरू चाहिँ एकदमै प्रचण्ड रूपमा चाहिँ भएर आउँछ। तर त्यति बेला तपाईँ र मैले कस्तो निर्णय तपाईँ र मैले गर्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज इजरायलीहरूलाई परमेश्वरले चाहिँ त्यो आफ्नो अन्न उब्जाएर खाने ठाउँमा परमेश्वरले चाहिँ ल्याउनु भयो। जबसम्म उनीहरूले अन्न उब्जाएर खाए त्यहाँबाट मन्ना रोकिएको कुराहरू हामी देख्छौँ। परमेश्वरले तपाईँ र मलाई पनि त्यही कुराहरू राखिदिनु भएको छ। जब पनि हाम्रो जीवनमा केही कुरा हुँदैन, होइन, हाम्रो हातबाट सबै कुरा फुस्केर गएको जस्तो हुन्छ, हाम्रो हातले हामीले सोचेको कुराहरू हुँदैन, हामीले बनेको कुराहरू हामीले हुँदैन। तर त्यति बेला परमेश्वरमा तपाईँ र मैले भरोसा गर्न बन्द गर्नु भएन। परमेश्वर नै चाहिँ सबै कुराको स्रोत चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँले चाहिँ जुटाउनुहुन्छ। तर जब पनि हामी त्यो ठाउँमा, प्रशस्तताको ठाउँमा आउने दिनहरू पनि आउँछ, जसरी इजरायलीहरूलाई ल्याउनु भएको थियो त्यो दिनहरू आउँछ। अनि त्यति बेला पनि जब परमेश्वरले ल्याउनुहुन्छ त्यो समयहरूमा उहाँको आफ्नो समयमा उहाँले ल्याउनुहुन्छ। अनि किनभने परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई कहिले पनि एक्लो अनि कहिले पनि टुहुरो चाहिँ उहाँले छोड्नु भएको छैन। यसै कारणले आज हामी हाम्रो जीवनमा हाम्रो त्यो उजाड स्थानको हाम्रो अनुभवहरूबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ आज साँच्चै नै त्यतिखेर परमेश्वरले हामीलाई नम्र र दीन तुल्याउनुहुन्छ। उहाँको आज्ञा चाहिँ कतिको मान्ने हृदय छ कि छैन भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ जाँचिरहनु भएको हुन्छ। अनि त्यति बेला चाहिँ तपाईँ र म चाहिँ पास हुनु चाहिँ पर्छ। हालेलुया, हालेलुया। आज परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले अनि आशिष दिनुभएको होस्। र अनि आजको दिनमा नि हामीले परमेश्वरको वचनबाट हामीले हेरेका छौँ कि आज यो उजाड स्थानको अनुभवहरू हामीले हाम्रो जीवनमा हामीले भोग्दै गर्दाखेरि तपाईँ र म चाहिँ उहाँको आज्ञा पालनमा अगाडि बढ्न जरुरी छ भन्ने कुराहरू हामीले हेरेका छौँ। किनभने परमेश्वरले चाहिँ आज हामीलाई मन्ना पनि उहाँले आफ्नो खुवाउनुहुन्छ, हामी र केही नहुँदाखेरि मन्ना पनि उहाँले जुटाउनुहुन्छ र उहाँले अन्न खाने ठाउँमा पनि उहाँले चाहिँ नै हामीलाई चाहिँ ल्याउनुहुन्छ। धेरै पटक हामी उहाँमा अनाज्ञाकारिताहरूमा जिउँदै गर्दाखेरि आज हाम्रो जीवनमा कठिनाइहरू, हाम्रो जीवनमा कष्टका कुराहरू, हाम्रो जीवनमा हामीले नचाहेको कुराहरू हाम्रो जीवनमा हामीले भोगिरहेका छौँ। हामी विभिन्न प्रकारको टेम्पटेसनहरूबाट भएर हामी गइरहेका हुन्छौँ। तर त्यो परिस्थितिहरूमा पनि हामी परमेश्वरमा चाहिँ हामीले भरोसा गर्नुपर्छ। र आज तपाईँ र म चाहिँ दुःखको दिनहरूमा हामीले भत्किने होइन, त्यो समय चाहिँ तपाईँ र म चाहिँ बनिने समय हो। परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा गोडा टेक्ने र उहाँमा भरोसा गर्ने समयहरू। आज यदि हामी त्यो गर्दैनौँ भने आज हाम्रो जीवनमा, आज हामी यस भवनभित्र हामी यहाँनिर यतिजना हामी यहाँनिर छौँ। आज हाम्रो जीवनमा आज तपाईँहरूले आफ्नो त्यो मरुभूमिको जस्तो अनुभवहरूबाट भएर तपाईँहरू जानुभएको होला, होइन?
जानुभएको होला। म आफै पनि त्यो मरुभूमिको अवस्थाहरूबाट भएर धेरै पटक प्रभु आज हामी पनि गएका छौँ। तर त्यो परिस्थितिहरू कस्तो हुन्छ भन्ने कुरा हामी आफैले आफैले हाम्रो जीवनमा हामीले चाखेका छौँ। अनि त्यति बेला चाहिँ हाम्रो भरोसा चाहिँ कतिसम्म परमेश्वरमा टिकेको छ भन्ने कुरा पनि हामीले जानेका छौँ। किनभने तपाईँ र म चाहिँ त्यो एउटा अनुभवहरूबाट भएर हामी गइरहेका छौँ। अनि त्यो अनुभवहरू चाहिँ तपाईँ र मलाई भत्काउनको निम्ति होइन, ती परिस्थितिहरू, कठिन परिस्थितिहरू चाहिँ तपाईँ र मलाई चाहिँ भत्केर जानको निम्ति, बिग्रेर जानको निम्ति होइन, तर तपाईँ र मलाई चाहिँ बनिनको निम्ति, तपाईँ र मलाई चाहिँ बनाउनको निम्ति चाहिँ आएको हो। अनि म एउटा कुरामा के भन्छु भन्दा, आजभन्दा धेरै वर्ष अगाडि अनि मेरो जीवनमा परमेश्वरले केही कुराहरू बोलिरहनु भएको थियो र स्पष्ट मलाई थाहा छ त्यो कुराहरू, तर मैले भने मैले प्रार्थना गर्नुपर्ने थियो, त्यो कुराहरूमा मैले प्रार्थना गर्नुपर्छ। सामान्यतया प्रार्थना त हामी गरिरहेको हुन्छौँ, तर परमेश्वरले जसरी प्रार्थना गर भनेर उहाँले भन्नुभएको थियो। अनि मैले भने अब भोलिदेखि गर्छु, भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु। अनि त्यो दिन मेरो निम्ति भोलि कहिले पनि आएन। परमेश्वरले मलाई एक डेढ महिनासम्म त्यो कुराको निम्ति उहाँले झकझकाउनु भयो। जहिले पनि मेरो हृदयमा त्यही कुराहरू मात्रै आउँथ्यो, तर मैले भोलि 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 भन्ने, भोलि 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 भन्दा अनि भोलि आएन। त्यो कुरा बिस्तारै त्यो कुराहरू चाहिँ सेलाएर गयो। आज त्यसकै परिणाम स्वरूप आज धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू, धेरै कठिनाइको कुराहरू चाहिँ हामीले सामना गर्नु पर्यो। यसको मतलब चाहिँ मैले यी कुराहरूलाई चाहिँ म सम्झिन्छु। यदि परमेश्वरले त्यति बेला सबै कुरा सही थियो, सबै कुरा असल हुँदै गर्दाखेरि नै परमेश्वरले त्यो कुराहरू बोल्दै गर्नुभएको थियो। किन हामी जान्दैनौँ हाम्रो भूत वर्तमान हाम्रो भविष्य चाहिँ परमेश्वरको हातमा छ। तर जति बेला मैले चाहिँ परमेश्वरले गर भन्दै गरेको बेलामा यदि मैले त्यो कुरालाई चाहिँ मैले मानेर गरेको भए आज परमेश्वरले मेरो जीवनमा राखिदिनु भएको उद्देश्यहरू, परमेश्वरले मेरो जीवनमा राखिदिनु भएको उहाँको त्यो कृपालाई चाहिँ मैले चाख्न पाउने थियो होला। तर आज जुन कुराहरूको अनुभवहरूबाट भएर जाँदैछु, परमेश्वरले चाहिँ आज मलाई उहाँमा नम्र तुल्याउन, उहाँको आज्ञा पालन गर्नको निम्ति चाहिँ आज परमेश्वरले चाहिँ एउटा बनिने एउटा समयहरू उहाँले राखिदिनु भएको छ। आज एउटा यस्तो कठिन परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि पनि आज कसरी चाहिँ उसले रियाक्ट गर्छ भन्ने कुराहरू चाहिँ आज यो कुराहरू चाहिँ मेरो जीवनमा चाहिँ यो कुराहरू भइरहेको छ। परमेश्वरले चाहिँ आज जहिले पनि तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ बनाउन चाहिँ उहाँले चाहनुहुन्छ। आज धेरै पटक हामी परमेश्वरले बोलेको कुरालाई अनसुना गर्दै गर्दा, परमेश्वरले बोल्दै गरेको कुरालाई म भरे गर्छु, भोलि गर्छु भनेर टाल्दै गर्दाखेरि त्यो समय कहिले पनि नआउन सक्छ। जब पनि परमेश्वर तपाईँको जीवनमा बोल्नुहुन्छ, ए मेरो छोरा मेरो छोरी यो कुरा गर भनेर तपाईँको हृदयलाई झकझकाउँदै गर्नुहुन्छ भने तपाईँले त्यो कुराहरू गर्न जरुरी छ। आज ताकि भोलिको दिनहरूमा तपाईँ त्यो कठिन परिस्थितिहरूमा नपरोस् भन्नको निम्ति आज धेरै पटक हामी उहाँको आज्ञालाई नमान्दै गर्दाखेरि, उहाँले बोलेको कुराहरूलाई हामी नसुनेर त्यसलाई टाल्दै गर्दाखेरि आज त्यो कुराहरू हाम्रो जीवनमा चाहिँ आइपर्दछ। अनि हामी भन्छौँ, आज मेरो जीवनमा यो कुराहरू किन भयो भन्ने कुराहरू हामी धेरै पटक गर्छौँ। तर परमेश्वरले तपाईँ र मलाई अघिबाट नै त्यो कुराहरू चाहिँ उहाँले देखाउँदै गर्दै गर्नुभएको छ। आज यसै कारणले गर्दा जब पनि परमेश्वर तपाईँको जीवनमा बोल्नुहुन्छ, तपाईँले चाहिँ पाइला उचाल्न चाहिँ एकदमै नितान्त जरुरी छ। जब तपाईँले पाइला चाल्नुहुन्छ, उहाँमा पाइला चाल्नु, उहाँको कुरालाई सुनेर पाइला चाल्नु भनेको चाहिँ उहाँमा भरोसा गर्नु हो। जब तपाईँ र म उहाँमा भरोसा गर्छौँ, परमेश्वरले तपाईँले मेरो जीवनलाई चाहिँ जहिले पनि बनाउन चाहनुहुन्छ, तपाईँले मेरो जीवनलाई चाहिँ जहिले पनि उहाँले चाहिँ उन्नतितर्फ गएको चाहिँ उहाँ चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ सधैँ तल झरेको उहाँ चाहनुहुन्न, तर तपाईँले मलाई परमेश्वरले चाहिँ जहिले पनि माथि माथि गएको उहाँ चाहनुहुन्छ। धेरै पटक परमेश्वर हाम्रो जीवनमा आउँदै गरेको सङ्कष्टका कुराहरू, आउन हुन लागेको कुराहरू उहाँले हाम्रो जीवनमा हुन्छ, प्रार्थना गर भनिकन। आज तर तपाईँहरूले मैले अनसुना गर्छौँ भने भोलि छ्याप्पै हामी त्यो कुरामा, त्यो सङ्कष्टमा तपाईँ र म पर्छौँ। अनि त्यति बेला हामीले रुनु बाहेक केही पनि छैन। आज धेरै पटक चाहिँ आज हामीले परमेश्वरको कुरालाई अनसुना गर्दै गर्दाखेरि आज साँच्चै नै त्यो कुरा तपाईँ र मेरो जीवनमा आउँदै गर्दाखेरि आज हामीले त्यति बेला चाहिँ परमेश्वरमा चाहिँ रुनु बाहेक केही पनि छैन। आज यति धेरै रुने समयहरू, यति धेरै कष्टको समयहरूबाट भएर हामी जानु पर्दछ। त्यो बेलामा, त्यति बेला चाहिँ यदि मैले पहिला नै यो कुरा सुनेको भए सायद आज म यति धेरै रुनु पर्दैन थियो होला। यदि मैले पहिला नै परमेश्वरले बोलेको कुरालाई यदि मैले मानेर गरेको भए यति धेरै कष्टमा, यति धेरै सङ्कष्टमा म पर्ने थिइनँ होला भन्ने कुरा हामी पछुतो हामी हाम्रो जीवनमा हुने गर्दछ। र आज धेरै पटक हामी त्यो कुराको अनुभवहरूबाट भइगएको छ र म मेरो जीवनमा पनि धेरै पटक म त्यो कुराको अनुभवहरूबाट भएर गएको छु, किनभने परमेश्वरले बोलेको कुरालाई मैले अनसुना गर्दै गर्दाखेरि धेरै पटक चाहिँ मेरै आफ्नो ढिपीको कारणले गर्दा, मैले नसुनेको कारणले गर्दा धेरै पटक चाहिँ त्यो सङ्कष्टहरू चाहिँ आएको अनुभवहरू चाहिँ म यो दिनहरूमा चाहिँ म गरिरहेको छु कि परमेश्वरले चाहिँ तपाईँले मेरो जीवनमा जे कुरा गर भन्नुहुन्छ तपाईँ र मैले नितान्त गर्न चाहिँ एकदमै जरुरी छ। र तपाईँको जीवनमा यदि परमेश्वर बोल्दै गर्नुभएको छ भने तपाईँको आउने दिनहरूमा तपाईँको सुखको दिनहरू हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ प्रार्थना गर भन्दै हुनुहुन्छ भने तपाईँ र प्रार्थना गर्न जरुरी छ। भोलिको दिन हामी जान्दैनौँ कस्तो आउँछ, तर परमेश्वरले अघिबाट नै देख्नुहुन्छ र परमेश्वरले त्यो कुराहरू तपाईँलाई भन्नुहुन्छ। आज जब जब परमेश्वर तपाईँको जीवनमा बोल्नुहुन्छ तपाईँले ती कुराहरू गर्न जरुरी छ। आज त्यो यदि हामी गरेनौँ भने आज विभिन्न हामी कठिनाइहरूबाट भएर हामी जानुपर्छ। यसको मतलब चाहिँ हामी अनाज्ञाकारितामा जिउँदा मात्रै कठिन परिस्थितिहरू आउने गर्छ भन्ने होइन। आज अघि मैले भने कि हामी आज्ञाकारितामा जिउँदै गर्दा पनि हाम्रो जीवन चाहिँ कठिनाइहरूबाट भएर गइरहेको हुन्छ भने हामी अनाज्ञाकारितामा जिउँदा चाहिँ झन् अझ धेरै चर्को रूपमा भएर चाहिँ हामी गइरहेका हुन्छौँ। आज यसै कारणले गर्दाखेरि तर पनि त्यो परिस्थितिहरू चाहिँ तपाईँ र मेरो चाहिँ एउटा बनिने त्यो हामी अनाज्ञाकारितामा भएर हाम्रो जीवनमा आउँदै गरेको कठिनाइ र परिस्थितिहरूको बिचमा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई दीन र नम्रता ल्याउनुहुन्छ। हालेलुया। दीन र नम्रता ल्याउनुहुन्छ, तपाईँ र मलाई चाहिँ बनाउन चाहनुहुन्छ। उहाँले चाहिँ हाम्रो हृदयलाई चाहिँ जाँच्नुहुन्छ कि उहाँमा भरोसा गर्ने हृदय छ कि छैन भन्ने कुरा चाहिँ उहाँले जाँचिरहनु भएको छ, उहाँले पर्खिरहनु भएको चाहिँ उहाँले हुन्छ। यसै कारणले हाम्रो जीवनमा जब उजाड स्थानको अनुभवहरू तपाईँ र मैले आज हाम्रो जीवनमा चाहिँ त्यो उजाड स्थानको अनुभवहरू चाहिँ हाम्रो जीवनमा किन हुन्छ भन्दाखेरि आज भने कि हाम्रो अनाज्ञाकारिताको कारणहरूले गर्दा हामी आज्ञाकारितामा पनि हामी जिउँदै गर्दाखेरि ती कुराहरू हाम्रो जीवनमा आउँछ। तर त्यसलाई तपाईँ र मैले कसरी लिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसै कारणले तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको वचन र उहाँको आज्ञाकारितामा चाहिँ हामी जिउन जरुरी छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ बनाउन उहाँले चाहनुहुन्छ। उहाँको नम्रतामा, उहाँको दीनतामा चाहिँ उहाँले बनिएको उहाँ हेर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यसै कारणले आज हाम्रो जीवनमा अनि तपाईँको बिचमा अनि म यो बोल्दै गर्दाखेरि म भन्छु कि तपाईँको जीवनमा जब पनि यो परिस्थितिहरूबाट भएर जानुहुन्छ, परमेश्वरमा चाहिँ एकदमै नम्र र दीन भइकन उहाँमा बनिनुहोस् भनिकन म भन्छु। र परमेश्वरले तपाईँको जीवनमा आउँदो दिनहरूमा उहाँको आशिष, उहाँको उन्नति, उहाँको समृद्धिपनाले तपाईँको जीवनमा चाहिँ उहाँले भर्नुहुन्छ। जब पनि तपाईँ त्यो कठिन परिस्थितिहरूबाट भएर तपाईँ जाँदै गर्दाखेरि आज मलाई किन, मलाई मात्र होइन, आज हामी हरेकमा परमेश्वरको योजनाहरू छ। परमेश्वरले तपाईँले मलाई यो परिस्थितिहरूमा चाहिँ बनिएको उहाँ चाहनुहुन्छ। यसै कारणले सबै कुरा हामी परमेश्वरमा राखौँ र परमेश्वरले चाहिँ सबै कुरा चाहिँ जुटाउनु हुने परमेश्वर, हाम्रो निम्ति बाटो खोलिदिनु हुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि हामी उहाँमाथि चाहिँ हामी भरोसा राखौँ। जसरी उहाँले के भन्छ मिश्र देशबाट चाहिँ निकालेर त्यो रोट्याको रोटीबाट उहाँले मन्ना खुवाउनु भयो, मन्नाबाट उहाँले अन्न खाने ठाउँमा चाहिँ उहाँले ल्याउनु भयो। र हाम्रो जीवनमा पनि त्यो कठिनाइहरूबाट परमेश्वरले आफ्नो प्रशस्तताको ठाउँमा चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ लानुहुनेछ। हालेलुया, हालेलुया। यसै कारणले हामी उहाँमा एकदमै बनिन, उहाँमा दीन र नम्र भएर चाहिँ जिउन चाहिँ एकदमै जरुरी छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र यो वचनलाई म यहीँ नै राख्नेछु।